प्रश्न के छ भन्दाखेरि 3 जना मानिस वा 6 जना केटाले एउटा काम 5 दिनमा गर्न सक्छन्। अब यहाँ त्यस्तो फास्ट भन्दा पनि पहिला सुरु कन्सेप्ट बुझ्न पर्यो। 3 जना मानिसले एकवटा काम कति दिनमा? 5 दिनमा। भनेपछि एकजना मानिसले 5 दिनमा चाहिँ कति काम गर्न सक्छ त? 3 जनाले एउटा काम गरेर भ्याउँछ भने एकजनाले चाहिँ थोरै काम गर्ने भयो नि त। थोरै काम गर्ने भएपछि भाग गर्न पर्यो, थोरै बनाउनु पर्यो नि त्यसलाई, थोरै एउटा काम गर्छ। अनि अब 5 दिनमा त्यति गर्थ्यो होइन, अझ एकजना मानिसले एक दिनमा चाहिँ कति मात्रै काम गर्ने भयो त? अझै थोरै काम गर्ने भयो, एउटा काम 1/3-5 काम भयो एक दिनमा। त्यसै गरी यो केटाले पनि के हुनुभयो त? यहाँ 6 जना केटा छ होइन, एउटा केटाले यतिवटा मात्रै काम गर्छ एक दिनमा। यहाँ अरू केही गरे छैन, जस्ट पहिला के मात्रै निकालेको छन्, एकजना मानिसले एक दिनमा कति काम गर्छ भन्ने मात्रै निकालेको हामीले है अहिलेसम्म। एक दिनमा एउटा व्यक्तिले कति काम गर्न सक्नुहुँदैछ त्यति मात्रै निकालियो। अहिले हामी अरू यहाँ पछाडि क्वेसनसम्म गएकै छैन, अब बल्ल जाने हो उतातिर। अब 7 जना मानिस र 4 जना केटाले सँगै काम गर्ने भएन भनेपछि एकजना मानिस र एकजना केटाले एक दिनमा कति काम गर्न सक्छन् त? एक दिनमा यी दुइटैले जोडेको जति काम हो त्यति काम गर्न सक्छन् होइन। दुईजना छन्, दुईजनाले चाहिँ जति काम गर्छन् 3 इन्टु 15 प्लस 1/6 मतलब 6 इन्टु 5 यतिवटा काम गर्न सक्छन्। यति पार्ट काम हुन्छ क्या। अब हाम्रो क्वेसन के छ, 7 जना मानिस छ, 7 जना मानिस प्लस 4 जना केटा छ भनेपछि त यिनीहरूले त झ्याम्मै काम गर्छन् नि त, धेरै काम गर्छन् भनेपछि धेरैवटा काम हुन्छ एक दिनमा होइन। यो 7ले त मल्टिप्लाई गर्नु पऱ्यो नि त मानिसलाई त, यो मानिस भएको ठाउँमा होइन, 7 इन्टु डिभाइड 3.3 इन्टु 5 र 4 जनाले चाहिँ यो किन यो 7 चाहिँ यहाँ 4 चाहिँ यहाँ भयो भन्ने कुरो बुझ्नु पऱ्यो। यो भनेको केटाको काम हो, केटाले कति काम गर्छ केटामै जानु पऱ्यो नि त, मानिसले कति काम गर्छ मानिसमै जानु पऱ्यो। फेरि यो 7 यहाँ लेखेर हुँदैन, किन हुँदैन भन्दाखेरि मानिसले जति काम गर्छन् त्यो मानिससम्म मात्रै जानु पऱ्यो नि, केटासित गएर त फेरि बिग्रिन्छ नि कुरो है। यसरी बुझ्नु पऱ्यो। भनेपछि एक दिनमा अब यसलाई चाहिँ यहाँ के गरौँ भन्दाखेरि यहाँ 7/15 प्लस 4/30। अब यस्तो बेलामा एलसिएम लिनुपर्छ है, 15 र 30, 15 र 30 3 5 10 अनि 5 1 2 भनेपछि यहाँ 30 आउँछ है। किन भन्दाखेरि 15 इन्टु 2 गरेर 30 भयो होइन। अब यहाँ 30 भयो भनेपछि यहाँ 2 भयो भनेपछि 7 दुना 14 भयो, प्लस यो 3 30 30 भनेपछि यहाँ मल्टिप्लाई 1 मात्रै हुने भयो, 1 भनेको 4 भयो होइन। 18/30, 18/30 पार्ट अफ वर्क भनौँ न, वटा वर्क वटा काम चाहिँ एक दिनमा सक्छन्। तर काम चाहिँ हामीले के गर्नुपर्ने छ, सोही काम कम्प्लिट काम गर्ने हो नि त। कम्प्लिट काम गर्नलाई त हामीले यसलाई त 1 बनाउनु पर्यो जसरी नि, भनेको 18 यसलाई जति छ यहाँ त्यतिले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि बल्ल के हुन्छ नि त, एउटा कम्प्लिट काम हुन्छ नि त। यो सबै मल्टिप्लाई गरेपछि बल्ल यहाँ 1 आउँछ नि। अब यहाँ 1 ल्याउनको लागि चाहिँ हामीले के गरियो भन्दाखेरि यो एउटा थपियो यहाँ, यो कुरो चाहिँ यहीँ ठ्याक्कै यो दिनसँग सम्बन्धित छ है, यो दिनसँग सम्बन्धित छ। यति दिनमा एक दिनमा यति काम गर्थे भने अब यति दिन मल्टिप्लाई गर्दैछ यो काम चाहिँ एउटा कम्प्लिट हुन्थ्यो।
त्यही भएर यहाँ हामीले के गरियो त भन्दाखेरि यसरी 30/18ले मल्टिप्लाई गरेको है। अलिकति बुझ्न पर्छ यो चाहिँ। यति 5/3 दिन चाहिँ यो 4जना मानिस र के अरे 7जना मानिस र 4जना केटा। यहाँ र र वा पनि छ है, एकदम यो ख्याल गर्नुपर्ने कुराहरू।